होइन, के हिँडाउनु घर छेउमा आइपुगेर चाहिँ लडेको उठाउनुलाई दिदी बहिनी के यहाँ पर्छ।
The race starts in 5, 4, 3, 2,
यहाँ चाहिँ अलिक नै रहेछ। कुन लाइन हाल, कुन लाइन हाल। गुफा डाँडा भने म चाहिँ यता लेफ्ट लाग्छ है। ये है नेपाल के बाटो, अफ रोडिङ और हम डबल लोड चल रही हूँ। गाइस, कान्छा काका चाहिँ चिप्ले है, म पछाडि भएर भेटेन भिडियो चाहिँ। हेलो साथीहरू, सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। It's me रोज है। I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज new day new vlog start गरिसकेँ बिहानको लगभग लगभग 10 बजेतिर। अनि आजको मेरो राइड चाहिँ आफ्नै गाउँ आफ्नै ठाउँतिर हुँदैछ है। सो मेरो अगाडि हुनुहुन्छ कान्छा अङ्कल र कान्छी आन्टी, अनि म छु। आज चाहिँ हल्का मङ्सिरको रमझममा हिँडेको अवस्था है। मामाको छोराको बिहे छ, सो त्यहाँ जाँदैछु। अनि मैले चाहिँ नो सारी नो कुर्ता है, सधैँको जस्तै नर्मल कट ड्रेसमा हिँडिरहेको छु, प्यान्ट टी सर्टमै, किनकि बाटो अफरोड छ, उता पुगेपछि सारी लाएर बाइक चलाउने टाइपको बाटो नै छैन है, किन रिस्क लिनु। अनि जे लाए पनि आफूलाई कम्फर्टेबल भए भइगयो नि भनेर सो मैले चाहिँ नर्मल ड्रेसमा हिँडेँ। अनि अब सर जानुपर्ने हुन्छ है बिहेमा। बिहे चाहिँ कस्तो हुन्छ हौ, अहिले अनि आफूले नगरेर होला बिहे कस्तो हुन्छ भनेर थाहा छैन। हेर्ने जाने हो केटीहरू, खन्डा हो होइन, त्यही हो। बाटोमा के कस्तो हुन्छ तपाईँहरूलाई भन्ने छु। मेरो भिडियो हेरेर इन्जोय गर्नु होला है त। म चाहिँ साँखु छेउमा आइपुग्यो है। यसलाई के भन्छ, सलम्बुटार कि सलम्बुकुटार के भन्छ होइन, शङ्करपुर रहेछ, सलम्बुटार अँ मैले भने नि। अनि सो अङ्कलहरू चाहिँ मभन्दा पछाडि हुनुहुन्छ, त्यही भएर कुरेको अवस्था, नत्र त यस्तो खाली रोडमा त 50 त हानिहाल्छु नि मैले होइन। है आन्टीलाई मेरोमा हाल्ने हो कि बाइक सोध्नु पऱ्यो एकचोटि है। ल हामी चाहिँ अहिले ठ्याक्क साँखु बस पार्क कटेर अलि अगाडि आयो है। मैले अघि भनेँ नि तपाईँहरूलाई जस्तै कान्छी आन्टी चाहिँ मैले हालेको छु। अनि सर हिँड्दैछौँ है बिस्तारै बिस्तारै नै। अङ्कल अझ नै पछाडि हुनुहुन्छ, किधर हुनुहुन्छ I don't know, पछाडि चाहिँ पछाडि हुनुहुन्छ। अनि यो चाहिँ साँखुको भ्यू हेर्न सक्नुहुन्छ है, यस्तो खतरा छ। मेरो आन्टी हाँस्दैछ भ्लग बनाउँछ भनेर। अब चाहिँ हाम्रो यो फेदीको जर्सिन पौवाको उकालो भनौँ न होइन, जाँदाखेरि फेदीको उकालो हुन्छ खासमा हुन चाहिँ, यो सुरु हुन लाग्यो है। सर्लक्क पारेर अब शैली भन्ने पाराले उकालो सुरु। मेरो घर गएको भ्लगमा धेरैचोटि छ यो बाटो है, तपाईँहरूले कतिको हेर्नु भएको छ हेर्नु भएको छैन। अनि सिन्धुपाल्चोकीहरूलाई त यो बाटो अलरेडी थाहा नै भइहाल्छ। म चाहिँ हिँडेँ फेरि उकालोतिर पनि अब। साथीहरू, मैले चाहिँ यो उकालो सकेर नि अब अगाडि जर्सिन पौवा बजार भेटिन्छ है। जही ल यही हो है जर्सिन पौवा बजार चाहिँ। अनि यो स्कुल राइट साइडको, अनि भोटे चौर चाहिँ यताबाट जान्छ है। म चाहिँ अहिले यता राइट जाने हो। यहाँ माथि यता माथि राम्रो चौर छ है जर्सिन पौवाको, पिकनिकहरू आउनु, भ्यूहरू हेर्न ठुलो राम्रो खालको चौर छ यहाँ माथि। सो।
सबैजना आउन सक्नुहुन्छ है घुम्नलाई। म चाहिँ यता लाग्यो। अनि आज चाहिँ वेदर हेर्नु न, भ्यू कस्तो खतरा देखिरहेको छ। वेदर ठिकै छ है, त्यस्तो वाउ पनि छैन, छ्या पनि होइन। गाइस, मैले यसलाई अघि माथि सिधादेखि नै साइड मागेको, दिइरहेको छैन क्या, पुरा अगाडि अगाडि होइन, धुलो छर्केर हिँड्छ हरन ठोक्दै। अनि यस्तो ओह्रालोमा त अब के ओभरटेक हान्नु, ओह्रालो र टर्निङ छ होइन। अनि मैले माथि सिधामै मागेको साइड, तर दिएको छैन क्या, मै कुदाउने भनेर कुदाइरहेको छु पुरा। आँखामा के छिर्यो माकुरी, रिस उठ्यो मलाई सालेलाई देखेर। मेरो काकी डराउँछ, नत्र त मैले जानेको थियो। एबी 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 बिस्तारै बिस्तारै गर्छ, सो त्यही कारण नो रिस्क है। अनि फेरि टर्निङ टर्निङ छ, ठिक छ। ओभरटेक हान्ने ठाउँ त कस्तो नआउला र। अब यहाँ साइड माग्छु है म, अगाडिबाट केही नै आएन नि त। गाइस, काठमाडौँ र मेलम्ची सिन्धुपाल्चोकको सिमाना आइपुग्नु लाग्यो है। ओह्रालोको ओह्रालो कुदिरहेको छ अहिलेसम्म चाहिँ म। यहाँ तलबाट चाहिँ सिमाना छ। ढिङ्क चिक्क ढिङ्क चिक्क, मैले बिस्तारै कुदाइरहेको छु काकी डराएर है। स्लोली स्लोली हिँडिरहेको छु। अलिकति चलायो कि वाइ वाइ वाइ, मेरो बुढाले त बिस्तारै चलाउँदै हुन्छ है, ऊ पछाडि बसेर वाइ गरिसक्यो। लास्ट कमेडी चाहिँ गरिरहेको छ कि यसले आज। अहिले तपाईँहरूलाई म यो होल्डिङ टाइममा होइन यसलाई सोध्छु कस्तो फिल भयो भनेर, सो तपाईँहरूले सुन्न सक्नुहुन्छ है। अलिकति कुदाउनै दिँदैन क्या, वाइ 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 भनिहाल्छ। लास्ट कमेडी फिल बनाइदिइरहेको छ कि मलाई त। ल त्यहाँबाट त्यो अघि हिलो थियो नि जुन, त्यहाँबाट चाहिँ काठमाडौँ र सिन्धुपाल्चोकको सिमाना है। यता अब सिन्धुपाल्चोकपट्टि सर लाग्यो है म चाहिँ। ल साथीहरू हेर न, बाटोमा यस्तो हुस्सु लागेछ, कस्तो चिसो भइरह। मलाई चाहिँ वास्तवमा भन्नुपर्दा जाडो फिल भयो है, हुस्सु लाग्यो। के हो बे त डाँडो चाँडै क्या बेहुला बेहुलीले पानी पर्छ क्या हो म्याकुरी चिसो। म चाहिँ यहाँबाट यो उता बिचको बाटो बन्द छ, सो यहाँबाट अब फेरि ढाँटखोला निस्किनु पर्ने हुन्छ है। अनि ढाँटखोलाबाट फेरि मेलम्चीतर्फ लाग्नुपर्छ। गाह्रो छ मलाई झ्यालैमा बसेर। गाइस, कान्छो काका चाहिँ चिप्ले है, म पछाडि भएर भेटेन भिडियो चाहिँ, चिप्लिन चाहिँ चिप्ल्यो, भिडियो चाहिँ भेटेन। अब कसको पनि चढ्ने? ल गाइस, हामी चाहिँ ढाँटखोलाबाट मेलम्चीतर्फ लागेको है, सिधै सल्ल परेर। गाडीहरू यो बनेपा जाने गाडी हो, यो बनेपा जाने हाइवे हो नि त, अनि बनेपाबाट जाने गाडीहरू हो यिनीहरू चाहिँ। बाटो चाहिँ यस्तो यस्तो छ अलिकति चाहिँ अब है। ल हामी चाहिँ मेलम्चीको फड्केश्वरी भन्ने ठाउँमा आइपुग्यो, तर यहाँसम्म आइपुग्दा धेरै चिसो भएको अवस्था। फड्केश्वरी बजार साथीहरू यो चाहिँ है। ढल ढल ढल्के जवानी जवानी। हामी चाहिँ बिस्तारै मेलम्ची पेट्रोल पम्प आइपुग्न लाग्यो है। त्यो अगाडि देखेको रातो चाहिँ पेट्रोल पम्प हो। अनि हेर्नु न भ्यू मेलम्चीको। मेलम्ची आइपुग्न लाग्यो, माथिबाट दिदी र भेनाजहरू आउनुहुन्छ, अनि सबैजना जानुपर्ने हुन्छ है। काकीले कराएको कराएको स्लोली स्लोली नै आयौँ हामी। उसलाई त कतिको चलायो भने ठिक हुन्छ अरे भने, यत्तिकै चलायो भने ठिक हुन्छ अरे, स्मुथ पारामा हिँड्ने अरे यत्तिकै भन्छ। तर यसरी त अब आज टाइम छैन नि त, अनि अलिकति यसरी चलाएको कराएको कराइ गर्छ है। म चाहिँ मेलम्ची बजार प्रवेश गरेँ है। यहाँ अगाडिबाट मेलम्ची बजार हो। दुनियाँमा यो मेलम्ची खाने पानी, अनि यहाँबाट सिधा यता मेलम्ची बजार। बजार पोखराको बजार होइन, मेलम्ची घुमाउला, त्यति मात्र होइन नि च्याङ्बा तिम्रो गालामा चुमाउला भनेर भन्ने दिन नि छैन आफ्नो त। के गर्नु, जिन्दगीमा धोका दियो भन्थ्यो, त्यस्तै भयो। जुत्ताको जोडी छ तर मेरो छैन, what to do. यो चाहिँ मेलम्ची बजार है, अनि त्यो माथि चाहिँ मेरो गाउँ। अहिले म चाहिँ यता राइट साइड जानुपर्छ। अनि चिसो छ। अनि यो देब्रेपट्टिको चाहिँ मेलम्ची चेकिङ भनौँ कि पुलिस चौकी भनौँ, सबै हुन्छ है। अनि चेकपोस्ट पनि हो, चौकी पनि हो। अनि बजार चाहिँ ठुलो थियो पहिला चाहिँ, बाढी लगेर अहिले चाहिँ सानो छ, यस्तो छ है। अब यहाँ अलि अगाडि गएर साइड लाएर दिदीलाई कल गर्नुपर्ने हुन्छ। बजार होइन ठमेलमा घुमाउला, त्यति मात्र होइन नि गालामा चुमाउला। यतै साइड लगाएर अहिलेको मेन बजार चाहिँ यही हो है हाम्रो मेलम्चीको। दिदीलाई कल गर्छु ल। ल गाइस, म चाहिँ मेलम्चीबाट नै हिँड्ने है। मसँग चाहिँ दिदी हुनुहुन्छ। अनि हामीले बान्ने हो, पाँच छजना जाँदैछौँ। टक्क भएर मसँग चाहिँ मेरो दिदी हुनुहुन्छ है। दिदी बहिनी अफ रोडमा बिस्तारै जानुपर्ने हुन्छ, एकदम बिस्तारै। यो चाहिँ मेलम्ची तल्लो बजार बाढीले लगेर अहिले यस्तो मात्रै छ है। पहिला चाहिँ एकदम ठुलो अनि राम्रो थियो, अहिले चाहिँ बाढी लगेर खङ्ग्रङ्ग छ बिचरा बजार पनि। अनि अब यो इन्द्रवती पुल, यो इन्द्रवती खोला, यो पुल पनि बाढीपछि बनेको है यस्तो, नत्र पहिला राम्रो पक्की पुल थियो। यो चाहिँ इन्द्रवती खोला। अनि सर हिँड्ने हामी अब है त। गाइज, हाम्रो चाहिँ अब अफ रोडिङ सुरु भयो है, बिस्तारै जानुपर्ने हुन्छ। अनि यस्तै त नि गाउँको बाटो, टाङराङ टिङरिङ खाङराङ खिङरिङ बिस्तारै जाने हो। यहाँ माथि एक ठाउँमा थोरै ढलान होला, त्यहाँबाट फुल्ली अफ रोड हो है। बिस्तारै जाने हो, बिस्तारै। हामी चाहिँ मेलम्चीबाट खाजासाजा खाएर हिँडेको है, टक्क पारेर। अनि यहाँ हेर्नु न झर्ना कस्तो राम्रो, सानो भए पनि यहाँसम्म बनाएछ अहिले चाहिँ ढलान। यो ढलान थोरै छ, त्यहाँबाट छैन, त्यहाँबाट चाहिँ फुल्ली अफ रोड हो गाइज है। अनि बिच बिचमा भयो भगवान् जाने, म नहिँडेको 1-2 वर्ष त्यस्तै भयो यो बाटो। अनि यहाँ यो झर्ना है खतरा छ। यस्तिरको रिभर क्रसिङ गरेर हिँडियो। यहाँबाट देख्ने मेलम्ची भ्यू त्यही हो, मेलम्ची बजार भ्यू है। ओ my God, के हो पिच छ त दिदी? अलिअलि। ल गाइस, बाटो चाहिँ यस्तै यस्तै छ है। अहिलेसम्म हामी हिँडिरहेको बाटो हेर्न सक्नुहुन्छ यस्तो यस्तो। यही अप्ठ्यारोमा मेरो आँखामा के छिर्यो। ल। यस्तो छ बाटो हेर्नु, छेउ कुना है। अनि यस्तो बेला एउटा गाडी आइदिएन, कुरा सक्यो, काम सक्यो। साइड दिँदा ओर्दा त छारोले त बङरङै हुन्छ। यस्तै यस्तै बाटो हिँड्दैछौँ हामी दिदीबहिनी। म चाहिँ सबभन्दा अगाडि छु, पछाडि बस्यो भने धुलो खान्छ भनेर है।
त्यही भएर छ मेरो पछाडि हुनुहुन्छ सबैजना। ल गाइस, इधर देखो बाटो यार, ये है नेपाल के बाटो, अफ रोडिङ, और हम डबल लोड चल रही हूँ। गाह्रो छ। आयो दुईजना लडेर बस्लान् फेरि। भेना मभन्दा अघि अघि हुनुहुन्छ। आयो। अनि बाटो यस्तो छ बाटो चाहिँ है। म चाहिँ अहिले ज्यामिरे आइपुग्यो ठक्क पारेर। त्यो यसलाई चाहिँ यो ठाउँलाई, यो गाउँलाई चाहिँ ज्यामिरे भनिन्छ है। यहाँबाट यो गाउँको भ्यूहरू यस्तै छ, हेर खतरा छ। दिदीलाई गाह्रो भयो। म भेना मोटो हुनुहुन्छ नि त, अनि भेनालाई समाउने बानीले मेरो कम्मर त सानो लाग्यो अरे, तर छन् त म पनि मोटी छु, तर दिदीलाई चाहिँ सानो लाग्यो अरे भन्दै हुनुहुन्छ है। अनि यो चाहिँ यहाँ ज्यामिरेको स्कुल, यो स्कुल भइहाल्यो ज्यामिरेको है। सर परेर जानुपर्ने हुन्छ। आम्मा बाटो हेर गाइस, बाटो गाउँको ढलान बाटो सिधै ठाडो, कहाँ सजिलो छ र हौ गाउँमा ड्राइभ गर्नलाई। सोचे चाहिँ जिन्दा। अनि यो देखेको बाटो दुइटा छ, यता राइट चाहिँ गुफा डाँडा भने म चाहिँ यता लेफ्ट लाग्छ है। गुफा डाँडा हाम्रो ग्रुपहरू आइसक्नु भएको छ र कति आइसक्नु भयो होला हाम्रो सिन्धुपाल्चोकहरू त है। सो म चाहिँ लेफ्टतिर लागेर हिँडेँ मेरो मामा घरतिर। ल गाइस, हामी चाहिँ खड्काथोक भन्ने ठाउँ आइपुग्यो है। यो गाउँको नाम चाहिँ खड्काथोक। सो हाम्रो चाहिँ यहाँ फेरि अलिकति किलमिल छ, अनि यहाँ पनि किलमिल गरेर चाहिँ त्यो भेना त गयो सिधै यहाँ किन्ने होइन।
यहीँ हो।
अँ अनि भेनाले हाल्नु पर्ने, कहाँ हिँड्ने त भेना?
के हाल्नु र छ।
के छ तलतिर जाँदै कि मासतिर? किन ढिलो आएको? ए यहीँबाट हिँड्दा लाने?
उता कहाँ पाएछ?
योभन्दा उता नि पसल छ र? छैन नि। ल हामी यहाँ किलमिल गर्छौँ ल। ल गाइस, किलमिल गरेर नै हिँड्यो है। फेरि यहाँ चाहिँ चाहिने सबै सामान छैन रहेछ, पारि अर्को पसलमा छ कि भनेर सोध्नुपर्ने हुन्छ। ओहो गाह्रो छ, यस्तो छ बाटो चाहिँ है। खोला सुकेछ अहिले चाहिँ। पहिला हामी भर्खर भर्खर सानोमा क्या मम्मी बुवाहरूसँग हिँडेर आउँदा चाहिँ यो खोला यस्तो ठुलो थियो, अनि हामी चाहिँ खुब खुट्टाहरू डुबाउँथ्यौँ, रमाइलो गर्थ्यौँ यहाँ है।
ओलीमा।
पर्दैन तिनीहरू जाओस् भनेर। ल यो चाहिँ ठाडो उकालो रे, दिदीलाई अस्ति भेनाजुले यो उकालो हिँडा रे, त्यही भएर आज मसँग चढेको दिदी हिँड्नुपर्छ भने पिरले है। मैले पनि ओह्राल्यो भने त फेरि बिचरा रुला, त्यही भएर मैले चाहिँ नओह्राली ल्याएँ। बाटो त यस्तै हो, गाह्रो छ है। देखियो बाटो उकालो, यही हो उकालो। जे भए पनि डुक हो नि त, डुक 250 यार। के सोचेको, चञ्चल सोचेको होइन? अनि कहाँ चञ्चले बाइक हो र भनेको हिँडाउनलाई। मैले चलाउन सक्दैछ भने त ओह्राल्दा ओह्राल्दैन नि, चलाउनु सकेन भने छुट्टै कुरा छ होइन।
गाइस। के कुरा याद आयो क्या, त्यस्तो भन्नुहुन्थ्यो क्या, निन्नु नै निन्नु हातमा घडी लाउने बाघ आउँछ भन्थ्यो क्या। अनि यो जङ्गल ठुलो थियो, अहिले पो रोडले यस्तो, पहिला त रोड थिएन नि त यता, अनि ठुलो जङ्गल थियो, अहिले चाहिँ रोडले यस्तो भएछ। अनि कस्तो पानी, बाटोभरि पानी पानी हौ। आट आट आट, अब कताबाट हालौँ भन्दा शिव शिव
आइपुग्यो नि भन्छ।
छैन नि। आट, यहाँ चाहिँ अलिक हिलो नै रहेछ, कुन लाइन हालौँ कुन लाइन हुन हालौँ हाल्को मैले टेकेँ। अब चाहिँ आइपुग्न लाग्यो गाइस है। सो यो कोप्चो कटेर डाँडा उल्टेपछि आइपुग्छौँ, तर कोप्चै कट्नु पनि गाह्रो छ र पो यो कुरा आयो त, नहल्लिन ल, डराउनु पर्दैन, तपाईँ राइडरसँग हिँड्ने हो, राइडरसँग।
यहाँबाट राइडर हो जङ्गलमा।
यत्रो अहिले राइडर घर छेउमा पुगेर उतार्नु भयो नि। चढ्नु चढ्नु कहाँनिर चढी हेर्नु नि, लड्यो भने अनि उठाउँला। आयामा टोक्ने अलिक पर भयो भयो गाइस होइन, के हिँडाउनु घर छेउमा आइपुगेर चाहिँ लड्यो भने उठाउँला दिदीबहिनी नि के ने पर्छ अनि बाटो त्यही त भने। ओर्लिन है, यतै हो क्या अरे। तानिदिनु त भएन एकताल। कता ओइ जान्छ पक्नै भयो। बाइक राख्नै गाह्रो हो, छोड्नु। यहाँ काका पछाडि राख्ने क्या हो? यत्रो बाइकै चलाउनु सक्दैन। यहाँ कुनापट्टि अलिकति चाक गरिदिउँ भनेर ढल्छ कि भनेर, तर ढल्दैन होला है। ल गाइस, फाइनली म चाहिँ बेघरमा आइपुगिसकेँ है। बेघर चाहिँ मेरो मामा घर अनि अङ्कित मोटो भ्लगको चाहिँ ससुराली। ज्वाइँ भए त कस्तो फिल भइरहेको छ 4-5 दिन अगाडि देखाएर?
एकदम बवाल। म 4-5 दिनदेखि अगाडि आएको है गाइज, यतिको ज्वाइँ पाउन गाह्रो छ।
म चाहिँ भर्खर आइपुगेको है, यहाँ हजुरआमाहरूसँग बसिरहेको छु। अनि बेको रमझम चाहिँ यस्तो छ। अनि यहाँ के कस्तो छ, अङ्कित मोटो भ्लगलाई क्यामेरा पठाइदिन्छु, उसले खिचेर ल्याउँछ है त। गाइस, फाइनली बेको खाना पनि आइसक्यो है। यो यत्रो खाना चाहिँ मैले खाइसक्दैन, सो यहाँ चाहिँ भागमा यसरी नै आउँदो रहेछ। म चाहिँ अब खाना खान्छु है। अनि हाम्रो सबै फ्यामिली चाहिँ यहाँ एकहोरो छौँ। अनि अब खाना खानुपर्ने हुन्छ, टक्क खानासाना खान्छौँ ल।
ल ल, मैले चाहिँ खाना खाएर पनि टक्क टिका लाउनुलाई तलतिर झरेको अवस्था है। तल टिका लाउनुलाई सबैजना हिँड्नुभयो अनि म पनि जाँदैछु। कस्तो रहेछ त हेर्नु पर्यो बेको रमझम त होइन, यत्रो टाढा बेको रमझम हेर्न आएको। ल हेरौँ के कस्तो रहेछ गाइस। उहाँहरू दुईजना हुनुहुन्छ आजको बेहुला बेहुली। आजको बेहुला बेहुली गाइस।
स्कुटी तिन चारवटा छ त।
म चाहिँ यहाँ छु है। हुन्छ नि अगाडि भट्टाहरू सबैजना लस्कर रहेछ नि त। अब टिका लाउने कार्यक्रम हुन्छ यहाँ।
तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै। तिमीलाई एउटा कुरा भन्नु थियो सुटुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। तिमीलाई सम्झी सम्झी हुन्छु म त भुतुकै, कुन बेला कुन बेला मन चोरेछौ सुटुकै। भेटौँ क्यारे तिमीलाई तर कसरी, हो साटु क्यारे मुटु तर कसरी। कसरी कसरी भेटौँ कसरी, कसरी कसरी साटौँ कसरी। कति आउँछौ मेरो सपनीमा सुटुकै, एक दिन आइदेऊ
जानु, बाई बाई सानो, भोलि आउँछु ल, बाई। भोलि बजारमा आएर फोन गर्छु के पापा खाने भने ल। ल सानो, ल राम्रोसँग जानु। ल गाइस, दिदी भेनालाई चाहिँ पठायौँ है। अनि हामी चाहिँ, म चाहिँ यहीँ बस्नुपर्ने हुन्छ आज, यहीँ बसेर भोलि मात्रै जान्छु काका काकी हामी चाहिँ। सो कस्तो लाग्छ के लाग्छ है यो भ्लगलाई, गाउँको बिहे यस्तै हो, रमझम टाइपको, सबैले इन्जोय गरिदिनु होला। अनि अब उता म्युजिकहरू बजिरहेको छ है। सो भ्लगलाई इन्ड गर्नुपर्ने हुन्छ। सबैजनाले योभन्दा अगाडिको भ्लगहरू नै हेरेर तपाईँहरूको सपोर्ट मायाको खाँचो छ, माया गरिदिनु होला धेरै धेरै। अनि सब्सक्राइब गर्नुभएकोहरूलाई thank you so much, नगर्नु भएकोहरूलाई गरिदिनु होला। तपाईँहरूको प्यारी रोसु मोटो भ्लग र एउटा लेडी राइडरलाई तपाईँहरूको सपोर्टको एकदम खाँचो छ। सो सबले माया चाहिँ एकदम देखाइदिनु होला भन्दै अब यो भ्लगलाई चाहिँ यतै एन्ड गर्छु। मेरो बाइक चाहिँ यहाँ छ है, यहाँ चाहिँ बाइक पार्किङ नै यस्तो हो। बेलुका त के गर्ने हो थाहा छैन, तल लानु पर्ला बेलुका चाहिँ। अनि यहाँ छ कान्छा अङ्कलको बाइक यहाँ छ है। सो यस्तो ठाउँमा बाइक राखेको छ। त्यही हो, नेक्स्ट भिडियोमा फेरि भेटौँला। यो भ्लगलाई चाहिँ इन्ड गर्नुपर्ने हुन्छ। Love you all and bye bye all.
आइदेऊ अब विपनीमा सुटुकै तिमीलाई।